नमस्कार साथीहरू, आज तपाईहरुलाई मैले टमाटरको चट्नी अर्थात् अचार कसरी बनाउने भनेर सिकाउँदै छु। तपाईले साथमा आवश्यक पर्ने सामानहरू लिएर तयार हुनुहोला। सबैभन्दा पहिले टमाटर अर्थात् अमिलो टमाटर भनिन्छ, गोलमेडा पनि भनिन्छ कोही ठाउँहरूमा, त्यो लिनुहोला र यसलाई ग्यासमा फर्काई फर्काई राम्रोसँग यहाँ तस्बिरमा भिडियोमा हेरिराख्नु भएको छ, यसै गरी यसलाई चाहिँ ग्यासमा तताउनुहोला। र बाहिरको भागहरू पाकिसकेपछि तपाईले केही मात्रामा कालो अथवा बाहिरको बोक्रा छोडिदिन्छ यसले, र त्यो आधारमा तपाईले यसरी तताइसकेपछि यसलाई बिस्तारै अब फोक्न थाल्नुहोला। र बाहिरको बोक्रा फोकिसकेपछि यसले यो पहेँलो आकार दिन्छ र यो देखिसकेपछि एउटा भाँडोमा राख्न सक्नुहुन्छ। अब यसमा तपाईले राख्न सक्नुहुन्छ भाङ अथवा सेतो तिल, कालो तिल पनि हाल्न सक्नुहुन्छ। र मैले यहाँ भाङ लिएको छु, तपाईले सेतो तिल छ भने सेतो तिल पनि युज गर्न सक्नुहुन्छ। र यो भाङलाई तपाईले एउटा भाँडोमा राखेर ग्यासमा तताउनुहोला अर्थात् भुट्नुहोला। र सामान्यतया यसलाई भुटिसकेपछि यसले केही रूपहरू परिवर्तन गर्दछ अथवा पाकिसकेपछि यो राम्रोसँग पकाएपछि यसलाई चाहिँ त्यो लिएको तपाईले भाङलाई चाहिँ एउटा भाँडोमा राख्नुहोला र त्यो भाँडोमा राखेको र त्यो टमाटरलाई एकै ठाउँ मिसाउनुहोला। यसलाई राखेर सँगै एउटा भाँडोमा मिसाउन सक्नुहुनेछ। र यसमा मैले हाल्दैछु अब लसुन, आफ्नो स्वाद अनुसार लसुन हाल्न सक्नुहुनेछ। र लसुनलाई बाहिरको बोक्रा फोकेर त्यसमा एकै ठाउँ मिसाउनुहोस्। र पिरो तपाईलाई कतिको स्वाद अनुसार कतिको पिरो खानुहुन्छ त्यो आधारमा खुर्सानी पनि मिसाउनुहोस्। र मैले यहाँ लिएको छु गाउँघरे मरौटी र त्यसमा साथमा स्वादको लागि मैले मरौटी लिएको छु र छ भने मरौटी लिनुहोला। र साथमा लिएको छु पुतना र यसले स्वाद अत्यन्तै मिठो पार्दछ। र यो भइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ मैले यहाँ लिएको छु जिरा र धनियाँ, र जिरा र धनियाँ आफ्नो स्वाद अनुसार कति चाहिन्छ त्यो गर्नुहोला। र यो सबै राखिसकेपछि तपाईले मिक्सर लिन सक्नुहुन्छ र तपाईले भएको सबै त्यहाँ जम्मा गर्नुभएको भाँडोमा जम्मा गर्नुभएको सामानहरू अब मिक्सरको भाँडोमा राख्न सक्नुहुन्छ। र यसलाई जुन पहिले तपाईले मैले जम्मा गर्न भनेको थिएँ त्यो राख्न सक्नुहुन्छ र यसमा राख्नुहोस्। मैले यहाँ राख्दैछु, हेर्न सक्नुहुन्छ। यसलाई बिस्तारै राखेर अनि मिक्सरलाई बिर्को लगाएर अनि मिक्सर चलाउन सक्नुहुन्छ। र यो अवस्थामा तपाईसँग मिक्सर छैन, मिक्सरको अभाव छ भने तपाईले सिलौटोमा यसलाई मजाले पिस्न पनि सक्नुहुन्छ, सबै सामानहरू एक ठाउँ गराएर, त्यो पनि विकल्प हुन सक्छ। र यसमा स्वाद अनुसार नुन राख्न भने अवश्य नबिर्सनुहोला। अब यसलाई मैले पिस्दैछु, हेर्दै हुनुहुन्छ पिस्दैछ, ल हेर्न सक्नुहुन्छ। यो केही समय पिसिसकेपछि कम्तीमा तपाईले 1 मिनट जति पिस्नुभयो भने यसले रूप परिवर्तन गर्दछ र चटनी हुन्छ। यो हेर्नमा जतिसुकै स्वादिलो छ, खानामा पनि अत्यन्तै स्वादिलो छ, मुखै रसाउने मिठो छ। अब यसलाई तपाईले स्वाद अनुसार लिएर नास्तासँग खानासँग खान सक्नुहुनेछ। र यसमा पहाडको गाउँघरे मरौटी पाउनुभयो भने अत्यन्तै स्वादिलो हुन्छ।